यहाँ माथि।
अब सायद छिट्टै नै अब धरानमा चाहिँ नि के अरे यो खाली जग्गा हुने बित्तिकै त्यसलाई चाहिँ बारेर राख्नुपर्ने नियम लागू गराउँछ। बारेर।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो सुनसरी टेक्निकल कलेज, यो आन्तरिक राजस्व कार्यालय लगायत चाहिँ नि स्थानहरूमा आजको सरसफाइ अभियान लिएर मेयर साहबको अगुवाईमा उहाँ आउनुभएको छ र हामी पनि आइपुगेका छौँ दर्शक महानुभाव। यो Sunsari Dharan college of the management भनिएको छ यो अगाडि। ल सम्पूर्ण दर्शकवृन्द, हामी मेयर साहबलाई पनि यति बेला अगाडि अगाडि देखिरहेका छौँ। ल
हामीले गरेको होइन पो भन्छ उनीहरू त, अरूले कहाँबाट ल्याउँछ भन्छ।
प्रत्येक घर मालिकले घर अगाडिको फोहोर मैला जसरी यहाँ उहाँले टिपिराख्नु भएको छ, यही मात्रै टिपे पुग्छ भन्ने मेयर साहबको चाहिँ नि भनाइ छ। तर हामी यो ठाउँमा आउँदै गर्दाखेरि अलिकति सुध्रिन निकै नै बाँकी छौँ भन्ने खालको कुरा चाहिँ नि अझ यो दृश्यहरू हेर्दै गर्दाखेरि हामी महसुस गर्न सक्छौँ कि अझै पनि हाम्रो चेतनाको बिर्को खोल्न सकिएको छैन, खोलिएको छैन। र बिहानै आज बिहिबार सफाबार यो अभियानमा यति बेला ल हेर्नुहोस् त, ल अत्यन्तै ठुलो फोहोरका थुप्रो हामीले अहिले यहाँ प्राप्त गरेका छौँ है। ल हेर्नुहोस्, फोहोर भन्ने चिज त कति छ यहाँनिर, अब के के छन् यहाँ माथि। आम्मा
भर्खर फाल्यो
आम्मा, ल खोइ यहाँ फोहोर, ल आम्मा, ल ग यो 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 घर अगाडि हेर्नुहोस् त।
उताबाट आए यहाँ फोटो खिच्नु ए
ल
हेर्नु त, यो साध्य हुन्छ त निशल भाइ,
बाफ्रे बाफ्रे, यति यति
कति स्वार्थी हुन्छौँ हामी मान्छे।
यति
खाली जग्गा चाहिँ देख्नै नहुने भयो।
सुन्दर छ घर होइन, घर अगाडि चाहिँ।
घर चाहिँ यस्तो महलहरू बनाउँछन्, यस्तो साह्रो स्वार्थी। त्यो
ल हेर्नुहोस् त, बाफ्रे बाफ्रे, यो राज यहाँ त आजको दिन यही के यो वरिपरि चाहिँ फोहोर लास्ट नै फालिएको देखियो है। हेर्नुहोस् त यो के के छ यहाँनिर, के के छ।
हुन्छ, हस्, धन्यवाद।
ल
त्यही भएर
यहाँ एकदमै फोहोर ज्यादा देखियो, किन भन्दाखेरि आफ्नो चाहिँ जग्गा आफू चाहिँ राम्रो मान्ने, अर्काको जग्गामा चाहिँ खाली जग्गा छ मान्छे छैन भनेर ल्याउँदै फोहोर फालिदिने चाहिँ
यसरी त्यत्रो हप्तै पछि दुःख पाइरहनु पर्दैन थियो होला नि।
रिस्क तान्ने होइन।
यो 1 नम्बर एरिया पनि पऱ्यो यहाँ, 16 नम्बर र 1 नम्बर चाहिँ अलिकति गएको।
त्यसो त अनुपातको हिसाबमा हामीले भन्नु नै पर्दाखेरि लाग्दैन भने
हामी 16 नम्बर 1 नम्बरकै हौँ कि, 1 नम्बर म 16 नम्बरको।
ए दुईजनै पर्नुभयो।
भन्नुपर्दाखेरि नेपाल अधिराज्यभरमा चाहिँ धरान चाहिँ नम्बर 1मा आउँछ सफाइमा चाहिँ।
हामीलाई 16 नम्बर आफ्नो वार्ड भन्न पनि अलिक अप्ठ्यारो लाग्छ, आफ्नो टोल भन्न पनि अप्ठ्यारो लाग्छ।
क्लिन सिटी भनेर त धरानलाई चिनिन्छ। तर यो जुन अहिले देखेको दृश्य छ यो चाहिँ छिटफुट हो।
हेर्नुहोस् त यहाँ यस्तो पनि हुन्छ, यस्तो मैलो सबै उहाँ यो घर यो घर यो देखि त अनि यो मैलो।
यो भित्र टोलदेखि पनि एउटा कुनामा भएको ठाउँलाई चाहिँ हामीले जुन यो मिडियामा
अब राम्रो धरान, सफा धरान बनाउनुको लागि चाहिँ के गर्नु पर्ला त? सधैँ पनि यस्तै हो भने
फाइन तिराउने फाइन अब
विकल्प चाहिँ
कुनामा भएको ठाउँलाई पनि हामीले चाहिँ त्यसो नगरिदिनुहोस्, धरान यति सफा छ है, यसले गर्दा पनि अलिकति दुर्गन्धित हुन्छ भनेर चाहिँ यो एउटा सन्देश दिन चाहिरहेको छु।
तोके अनुसार फाइन चाहिँ तिर्नु पर्यो नि। मैलो नि फ्याँक्ने, फाइन पनि तिर्ने। हामी आएर उठाउँछौँ नि त। फाइन तिर्नु थाल्नु पर्यो उहाँहरूले, हामीले चाहिँ उठाउनु थाल्छौँ,
तर महावीर पुन एउटा वैज्ञानिक है, डाक्टर महावीर पुन एउटा वैज्ञानिक
विकल्प अब त्यही मात्रै एउटा हो।
त्यही मात्रै हो।
जस्तो मान्छेले पनि धरानमा आएर आज उहाँ 20-25 दिन बसेर उहाँले चाहिँ के चाहिँ भन्नुभएको छ भने नेपाल अधिराज्यभरमा चाहिँ
किनभने एउटा आफ्नो घरमा भएको मैला होइन बोरामा राखेर गाडीमा लाउन सकेनन्।
किनभने हामी मान्छे हो नि, हामी मान्छेले बुझ्नु पर्यो नि मैलो के हो।
धरान जस्तो सुन्दर र सफा सहर चाहिँ मैले देखिनँ, नम्बर 1 नम्बरै दिनु पर्दा पनि नम्बर 1 म दिन्छु भनेर महावीर पुन एउटा वैज्ञानिक जस्तोले पनि भनिसकेको छ।
मैलो गऱ्यो भने त्यो उडेर आयो भने हामीलाई के हुन्छ, कति दूषित हुन्छ, हामीलाई रुगामार्गी लाग्छ, हामीलाई अब डेङ्गु लाग्छ भन्ने कुरा बुझ्नुपर्छ नि त।
भनिसकेपछि अरू ठाउँको अरू नगरपालिकाको अनुपातमा तपाईँ आउनुहोस् धरान घुम्नु, धरान एकदम सफा छ, सुन्दर छ।
अनि
दर्शकबिन एकदमै ठुलो फोहोरको चाहिँ नि थुप्रो देखियो होइन, होइन म्याम?
हजुर हजुर सर,
बडो आजकै सम्मकै अभियानमा हिँड्दाखेरि धेर फोहोर आज भेटिएको हो कि जस्तो लागिरहेछ, लागेर तपाईँ?
आज धेरै, हजुर सर, धेरै फोहोर भेटियो आज होइन। यो 3 साल भइसक्यो यो अभियान सुरु गरेको। हामीले त उहाँहरूलाई चेतना जगाउन पनि हो नि त होइन। अब नगरपालिकाबाट सुरु भएको यो भनौँ न यो सरसफाइ अभियान उहाँहरूलाई चेतना जगाउनको लागि पनि हो। खोइ जाएको त यहाँनिर त धेरै नै छ होइन, अरू अरूतिर त धेरै राम्रो पनि देखियो, सरसफाइ धेरै नै देखियो। हामी पनि त सर यो नाली नालीमा हिँड्नु रहर छैन, हाम्रो पनि काम नभएर आएको त होइन, तर उहाँहरूलाई सबैले यसरी उयो गरौँ है, सबैले मिलेर चाहिँ सरसफाइ गरौँ, हाम्रो पनि धरान सफा सुन्दर बनाऊँ भनेर हामी लागि परेको। तर उहाँहरू चाहिँ यस्तो गर्नु हुँदो रहेछ होइन, धेरै नै फोहोर छ आज।
हो पक्कै पनि।
यही हो, सबैले सरसफाइ गर्नुपर्छ, चिटिक्कै बन्छ देश चाहिँ, त्यही भन्न चाहन्छु सर म।
हवस् ल ल अहिलेसम्मकै फोहोरको डङ्गुरमा यति बेला हामी आइपुगेका छौँ है। यो फोहोरको डङ्गुर वरिपरि घर अनि बिचमा कसैको यो खाली जग्गा, अनि यो खाली जग्गालाई चाहिँ यति बेला फोहोरको डङ्गुर राख्ने ठाउँ अथवा डम्पिङ साइट बनाउने काम भइराखेको छ। ल हेर्नुहोस् त, यो घरको अगाडि भन्ने बित्तिकै चाहिँ ओहो ओहो है टेरका उहाँको काम गराइ त
फेरि।
उहाँको त व्यापक रहेछ यार।
यो झारै त म नलगाउँ होला होइन, हालिदिने झार त यता माथि फाल्दा नि हुन्छ। यहाँ फाल्दा नि हुन्छ अरे।
उता उयो झार त उता माथि कुहिन्छ नि त।
त्यही त झार त यतै फाल्नु, यो होइन यो प्लास्टिक चाहिँ
ओहो
कम्पोस्ट हुन्छ हो।
ल यसरी हेर्नुहोस् त, यो हाम्रै लागि चाहिने ट्रेनको हालत यो खालको सदस्य अनुहार। पक्कै पनि यो हेर्दै गर्दा देख्दै गर्दाखेरि हामी यो चेतनाको हिसाबले अलिकति
खाली जग्गा चाहिँ यसो खुल्ला राख्नु
हामी चाहिँ नि
हजुर।
झाडुवाली हाम्रो एउटा
अलिक कम छौँ कि भन्ने खालको कुरा चाहिँ नि यति बेला हामी
झाडु बढाउन पाए त हुन्थ्यो।
अनुमान यति बेला व्यापक रूपमा गरिरहेका छौँ दर्शक। ल हेर्नुहोस् त, ल अत्यन्तै ठुलो यो मैलाको चाहिँ नि पोको छ यहाँ त। यो अब उहाँहरूले कतिपय उठाउनु भएको छ, कतिपय अझै पनि हुनसक्छ। र यहाँका मानिसहरू चाहिँ चेतनामा विकास हुनु पर्यो, किनभने हामीले चाहिँ नि हाम्रो घर अगाडि अथवा हाम्रा टुलहरूलाई चाहिँ सफा राख्नुपर्छ भन्ने एउटा ज्ञान चाहिँ पैदा हुनु पर्यो विशेष गरेर चाहिँ। तर त्यो ज्ञान पैदा भएको पाइएन दर्शक महानुभाव, बडो दुःख लाग्छ। ल कलेज रोडबाट चाहिँ नि, सरी सुनसरी कलेजबाट चाहिँ हामी हुँदै यति बेला यो मेन हाइवेमा आइपुगेका छौँ दर्शक महानुभाव। सुनसरी टेक्निकल कलेज जाने, त्यसै गरी यो आन्तरिक राजस्व जाने बाटोमा यति बेला हामी आइपुगेका छौँ।
आजको हाम्रो सरसफाइ यात्रा यहाँसम्मको मात्रै हो र यहाँ आउनुहोला सबैजना हाम्रो अभियानकर्मीहरू यता यता
बोरा बोरा नयाँ बोरा राख है।
यता यता आउनु,
ल आजको सरसफाइ कार्यक्रम यहाँ नै समाप्त हुँदैछ।
सबैको चेत खोल्नुपर्छ धरानमा।
ल आज अभियानकर्मीहरूको सहभागिता निकै मैले धेरै देखिरहेको छु।
सबैजना आइदिनु होला, ढिलो हुन्छ फेरि हामीलाई नै भरे। ल सबैजना अहिले हामी जति पनि आएको छौँ सरसफाइ गर्नु,
अब मेयर साहबको केही छोटो ब्रिफिङ हामी यहाँ सुन्नेछौँ।
छिटो गरौँ, छिटो गरौँ है, छिटो गरौँ है। ल के अरे त्यो प्रहरीहरूले चाहिँ यता धन्यवाद दिन चाहन्छु। आज हाम्रो सफाबार 2081 साल फागुन महिनाको 22 गते 11/11 र आज हामी धरान 16को स्वामी चोकबाट राजस्व आन्तरिक राजस्व कार्यालय मार्ग हुँदै हुँदै यहाँ यो के यो धरान 1 होला सायद को चाहिँ यो के स्कुल हो यो जतिसम्म आएको छ, त्यो केही छैन, केही छैन। यहाँसम्म आयौँ होइन। यहाँहरूले थुप्रै थुप्रै फोहोर देख्नुभयो, टिप्नुभयो, तोर्नुभयो, धन्यवाद दिन चाहन्छु। र मिडिया मार्फत सबैलाई मेरो जानकारी रहोस्, सूचना गर्न चाहन्छु कि सबैजनालाई होइन, यहाँहरूलाई चाहिँ नि मेरो अनुरोध छ नगरवासीहरूलाई, तपाईँहरू सबैले चाहिँ आफ्नो घर अगाडि यदि कुनै किसिमको फोहोर देखिन्छ भने, प्लास्टिकको खोलहरू हुन्छ होइन, बोतलहरू भयो, बियरको बोतलदेखि लगाएर जे जे जति छ, प्लास्टिक, सिसा, कपडा र टिन फलाम पनि फोहोरकै रूपमा हेरिन्छ है। त्यो जन्य कुनै पनि किसिमको टुक्रा टुक्री भेटाउनुहुन्छ भने त्यसको अगाडि तपाईँले होइन उ गर्नुपर्छ, के भन्छ अरे, आफै व्यवस्थापन गर्ने। र डस्टबिनहरू राखिदिएका छौँ ठाउँहरूमा, ती ठाउँहरूमा डस्टबिनहरूमा तपाईँहरूले चाहिँ नि लगाउनुपर्छ। डस्टबिन छैन भने बोरा त पक्कै पनि छ होइन, हामी चामल किनेर खाने सहरमा छौँ, त्यसले गर्दा चामलको बोराहरू आएको हुन्छ, त्यो बोराहरूमा व्यवस्थित तरिकाले राख्ने, गाडी आएको बेलामा त निकाल्ने, त्यो समयमा मात्रै, त्यो दिन मात्रै निकाल्नु भयो भने हाम्रो चाहिँ नि सहर बेटर हुन्छ सरसफाइको क्षेत्रमा।
यो भन्न चाहन्छु। सधैँभरिको मेरो रिक्वेस्ट एउटै छ। अहिले हामीले के पनि देख्यौँ भन्दाखेरि यो फोहोर चाहिँ अर्काको जग्गामा फाल्ने खालको हाम्रो देखियो होइन। अरूको जग्गा देख्ने बित्तिकै त्यहाँ चाहिँ फोहोर फाल्नुपर्ने है, यो पनि सभ्यता होइन, यसले राम्रो गर्दैन। यहाँ जस्तै एउटा खाली जग्गा छ, त्यो त खाली जग्गा रहेछ भनेर त्यहाँनिर चाहिँ भएभरको फाल्ने, आफ्नो किचनकोदेखि लिएर हरेक कुरा। अनि कुकुर पाल्नेहरूले पनि कुकुर हगाउनु लाने, कुकुरको गु पनि थुप्रो देख्यौँ हामीले त्यता होइन। त्यसो पनि नगरौँ। र म अब सायद छिट्टै नै अब धरानमा चाहिँ नै के अरे यो खाली जग्गा हुने बित्तिकै त्यसलाई चाहिँ बारेर राख्नुपर्ने नियम लागू गराउँछु। बारेर राखेन भने हामी आएर जुनसुकै बेला बिरुवा रोपेपछि त्यो पार्क बन्छ होला पछि होइन। काट्नु नमिल्ने बिरुवा रोपिदिन्छु फेरि, सकुवाहरू होइन, सकुवा के केहरू छ नि, सिमलहरू, तिनीहरू रोपेपछि फेरि काट्नु पाइँदैन। त्यो हुर्किँदै गएपछि त त्यो अब कहिले हो कहिले सकुवा त फेरि अब 100 वर्ष खडा, 100 वर्ष लडा पडा भन्छ, 200 वर्ष पर्खिनुपर्छ, यस्तो पो छ। त्यो नियम पनि अब हामी चाँडै लागू गर्छौँ। खाली जग्गा त्यतिकै छोडेको छ भने आएर सकुवाको रुख रोपिदिने। भन्नुको मतलब मेरो भनाइ चाहिँ के भन्दाखेरि आफ्नो जग्गा छ भने त्यसको संरक्षण गर्नु पर्यो नि है। आफ्नो जग्गा भने कता हो अमेरिका, कता कता गएर बसेको छ, 30 वर्षपछि आउँदाखेरि त बस्ती बसिरहेको, उठाइदिएन भन्छ, अब कसरी उठाउने? त्यता त्यत्रो घर बनिसकेको हुन्छ, कसरी भत्काउने है। त्यसले गर्दाखेरि जग्गा जमिन हुने मान्छेले आजैदेखि मेरो जग्गा जमिन यो हो भने चार किल्ला गर्नुपर्छ, साँधहरू क्लियर गर्नुपर्छ होइन। त्यहाँदेखि तार घेरा बार घेरा लाउनुपर्छ, बाँसकै भए पनि बार बार्नुहोस् न। यहाँ थुप्रो समस्या त्यो खालको पनि छ धरान। मेरो 4 बिघा छ जग्गा तल बस्ती बसेको छ भन्छ, अनि कत्रो बस्ती बसेको छ भनेर गएको त सहर रहेछ यस्तै खालको है। अनि त्यो गर्न सक्दैन स्थानीय सरकारले, बस्ती भत्काउन सक्दैन है। त्यसले गर्दाखेरि त्योभन्दा पहिला नै सम्पूर्ण जग्गा धनीहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूले आफ्नो चार किल्ला क्लियर गर्नुहोस् होइन। चार किल्ला क्लियर गरेर तार घेरा बार घेरा पनि गर्नुहोस्, ताकि त्यहाँ बस्ती पनि नबसोस्, फोहोर पनि नजाओस् होइन। त्यो चिज हो, यो पनि म भन्न चाहन्छु आजको यो अवसरमा। र हामी सबैजना जति पनि छौँ यहाँनिर चाहिँ काम गर्नका लागि तयार भएर आएको मान्छेहरू, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबै युवाहरूलाई पनि। यो युवाहरू चाहिँ कहाँको हो? यहाँको हो? कता? यतै हो? फोहोर मैलामा होइन, एकदम सचेत भइहाल्नु युवा। विराटनगरको? विराटनगरमा त झन् धेरै फोहोर मैलाको भन्दिनँ है, तर मुद्दा आउँछ होला। उच्च अदालत उतै छ, फेरि आइरहन्छ, हप्तामा 3टा, सजिलो पनि हुन्छ भयो, त्यसो गर्नु। धरानभित्र चाहिँ फोहोर फाल्न पाइँदैन होइन, त्यो हो भन्नुको मतलब। फाइन लगाउँछौँ हामी, 5000 मिनिमम छ। एक दुई दिन भयो फाइन नआएको, प्रहरीले काम नगरेको हो कि जस्तो लागेको छ है, प्रहरीले काम नगरेको हो कि जस्तो लागेको छ कि सफा भएको हो कि, दुईटामा एउटा हुनुपर्छ है। खोइ कुन त के भयो, के भएको होला? सफा भएको होला। ठिक छ, ठिक छ, त्यसो भने ठिक छ, त्यसो भने ठिक छ। र भानुचोकतिर पनि मैले यहीँबाट भने मिडिया भएको कारणले है, राति फोहोर फालेको देख्छु, त्यो नगर्नुहोस्। अब भरे बेलुकादेखि म अनुगमन पठाउँछु होइन, म आफै पनि खुद आउँछु अनि फोटो खिच्छु, भोलिपल्ट व्यवसायको प्रमाणपत्रको दर्ता नम्बर लिएर आउँछौँ, अनि त्यहाँदेखि फाइन काटिन्छ। फाइन लागिसकेपछि तिर्दिन भन्नु पाइँदैन, त्यो कर जस्तो हो, मरेपछि छोराले तिर्नुपर्छ, छोरा पनि मरिगयो नातिले तिर्नुपर्छ। कस्तो गाह्रो छ त सरकार भन्ने, खोइ के हो के हो यो है, गाह्रो छैन त? तिर्दिन भन्न पायो अनि फाइन सहित आउँछ, फाइन बढेको बढे गर्छ, जति अटेर गर्यो पछि 5000 तिर्नुपर्नेमा त 2 लाख पुगिरहेको। एक दुईजनाले ढिङ्ग न्याय गरिराख्नु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु आएर तुरुन्त फोहोर मैलाको फाइन क्लियर गरिहाल्नु, त्यो बढ्दै गएर 2 लाख पुग्ला होइन, अनि के गर्ने समस्या होला, हुन्छ नै त्यो। र हामीसँग आबद्ध भएर आउनुहुने सम्पूर्ण सरसफाइ अभियानमा सक्रिय हाम्रो कता जानुभयो हाम्रो धीरेन्द्र सर, कता हुनुहुन्छ? गइसक्नुभयो? बिजी हुनुभयो कि क्या हो? उहाँलाई धन्यवाद दिन चाहन्छु। अभियन्ता हाम्रा सरसफाइ अभियानमा सक्रिय रहनुहुनेहरूलाई धन्यवाद छ। हाम्रो एमके बाङदेल सर लगायत उहाँको चाहिँ बेलुका भानुचोक सरसफाइ गर्ने टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। वातावरण महाशाखा, हामी त नगरपालिकै भइहाल्यो होइन, नगरपालिकाको वातावरण महाशाखा लगायत सरसफाइ कर्मीहरूलाई धन्यवाद। पत्रकार साथीहरूलाई धन्यवाद छ। नगर प्रहरीलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो सरसफाइ कार्यक्रम यहाँसम्मकै रहेको जानकारी गराउँदै अब हामी आफ्नो घरतर्फ लाग्छौँ। यति गरौँ। धन्यवाद छ सबैजनालाई। र कोही भ्याउनुहुन्छ भने हाम्रो 2 बजी फेरि हाम्रो चाहिँ पर यहाँ पत्कर के अरे फोहोर सोरिन्छ, उता पत्कर सोर्नुपर्ने, के के सोर्नुपर्ने मैले होइन, के के चाहिँ सोर्नुपर्ने रहेछ? अरू केही छ मैले सोर्नुपर्ने? फोहोरदेखि लिएर पत्करसम्म सोर्नुपर्ने, त्यता जानु छ 2 बजी। समय निकालेर ग्रिन टीमा ठ्याक्कै आइराख्नु होला 1:30। धन्यवाद। पानीको नाला जोगाउनु छ क्या, डढेलो लगाइदिएको छ खटारले। हिजो राति पनि हेरेको माथि आउँदैछ रातो, अझ दिनमा देखिँदैन राति देखिन्छ, डाँडामा आउँदैछ। अझै एक हप्तामा तल आइपुग्छ। बुद्धि त छ नि त होइन, नेपालीको छैन? एउटा दुम्सी पक्रिनुलाई लगाएको होला बिचराले। बरु आउनु नि सिधै पैसा माग्नु नगरपालिकामा, दुम्सीको मासु खानु मन पर्यो भन्दा म सुँगुर दिन्थेँ नि एउटा, होइन, 50,000। डढेलो लाउनु भन्दा त 50,000 सुँगुर दिनु राम्रो होइन र? है, के गर्नु, बुद्धि त्यो खालको छ। त्यो पलाओस् भनेर सबै जङ्गल डढाएको अरे पनि भन्छ फेरि। त्यो यहीँ भानुचोकमा पाउँछ होइन, सब्जी बजारमा किनिदिइहाल्छु त म, किनिदिइहाल्छु त। मृगको मासु खानु मन परेर डढाएको पनि भन्छ, खसी किनिदिन्छ यहाँ माथि कृषि बजारमा। त्यसो नगर्नु, त्यत्रो दुःख नपाउनु, जङ्गल गएर कति दुःख छ त त्यो गर्नु होइन। सिधै आउने, मलाई यस्तो मासु खानु मन पर्यो जङ्गलमा, नत्र म डढेलो लाउँछु भनेर आउनु न सब घोषणाका साथ। पत्रकार पनि बोलाउँदिनँ भयो, बदनाम हुन्छ भन्ने लाग्छ भने होइन।
दुई तिनचोटि मैले पत्र पठाइसकेँ।
ए बनाउँथ्यो उसले, उसलाई पर्छ क्या तपाईँ। ल सिधै कता हो, खोइ कता हो, कता के हो?
2 नम्बर वडाका, सरी 1 नम्बर वडाका वडाध्यक्षज्यू पनि यति बेला यहाँ चाहिँ आउनुभएको छ। यहाँ मेयर साहबसँग के कुरा?
हजुर होइन, मेयर साहब आउँदाखेरि यहाँ वडा जब जुन वडामा आउनुहुन्छ त्यहाँको जनप्रतिनिधिहरूलाई थाहा दिएपछि पो आउँछ, आउँछु होइन। थाहा दिनु न। अनिखेर म अहिले यो यहाँ स्ल्याबहरू सबै बिग्रेको हुनाले एकजना मिस्त्रीलाई चाहिँ खोज्नलाई भनेर हिँडेको थिएँ। अहिले यहाँ भिडभाड देखेर यसो मेयर साहब नजिक देखेर अनि भेटेको। यो स्ल्याबहरू सबै बिग्रेको, यो हाइवे भएको हुनाले यो चाहिँ के अरे सडक विभागले मात्रै बनाउन पाउने भन्ने रहेछ। पोहोर हुन त हामीले बनायौँ, तर पनि अहिले बेरुजु निस्किन्छ भनेको हुनाले हामीले दुईचोटि पत्र पठाइसक्यौँ। सबै स्ल्याबहरू बिग्रेर खत्तम भएको हुनाले दुईचोटि पत्र पठाइ, त्यसको ऊ नै आएको छैन, रिप्लाई नै आएको छैन हामीलाई।